हे यिनीहरू यसरी खाँदैछन्। के छ त यो झोलामा? के छ? हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel again. And म आरती मगर फ्रम म्याग्दीदेखि। अनि तपाईँहरूको सामु फेरि आज म चाहिँ बेलुकी बेलुकीतिर भिडियो स्टार्ट गर्दैछु साथीहरू। सो मेरो भिडियो चाहिँ अहिले केसको छ, केसको ल्याउँदैछु तपाईँहरू सामु, कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा मैले चाहिँ आजको भिडियो कन्टिन्यू गरेँ है साथीहरू। आज चाहिँ हाम्रो गाउँतिर हिजोदेखि आज पानी परेर पानी परेर बर्खा लागे जस्तो गरेको छ साथीहरू आजभोलि पो। अनि यो झोलामा के छ होला साथीहरू, गेस गर्नुहोस् त। यो झोलामा के छ त? यो झोलामा के छ? यो झोलामा झोला हेर्दा त्यस्तो मिठो मिठो बास्ना आउँछ कि साथीहरू, यहाँ यति मिठो बास्ना आउँदैछ। यो झोलामा खानेकुरा छ कि के छ है साथीहरू? म चाहिँ यो खोल्न जाँदैछु। यो चाहिँ मेरो दिदीले पठाइदिएको कोसेली हो साथीहरू, फाइनल्ली कोसेली। अनि यति मिठो मिठो छ यो कोसेली गाइजहरू, तपाईँहरूलाई मनपर्छ कि पर्न? मेरो आमामामामा के होला साथीहरू यो? आमा यो के होला? यो चिन्नुहुन्छ कि हुन्न गाइजहरू, यो के हो? म त यहाँ खाना पकाउँदै प्लस यता भिडियो बनाउँदै पनि छु है साथीहरू। यो के भयो? यो कालो कालो छ, के होला? म यहाँ खोलेरै देखाउँछु तपाईँहरूलाई। दाँत पुस्ती थलेर आइज त यहाँ राम्रै आछ। किन आसेको? यो चाहिँ यो वर्षको पहिलोचोटि हो कि साथीहरू, फर्स्टचोटि हो यो। अनि मेरो दिदीले माया गरेर पठाइदिएको मलाई साथीहरू। दिदी बहिनी नजिक भएपछि यस्तो पनि हुन्छ के कहिलेकाहीँ। के त अझै अर्को झोला नाले लगेछ कि त्यसो लगेको हो?
खै देखाउ त।
अर्को छ। अनि के साथीहरू, हाम्रो गाउँतिर त हिजोबाट पानी परेको, ए हिजोबाट र अस्ति बेलुकातिरबाट हिजो एकछिन बिरो गऱ्यो, त्यसपछि पानी परेको परे। के र किन सोना नि के भिडियो बनासिन र पानी हो र गङ्गा के गरेछ र आयो बनाएको भिडियो।
अँ।
पानी परेको परे पानी परेको परे गरेर साथीहरू अब बल्ल बल्ल कुरो कुरेर त सकियो के रे। हुन त अलि काम किन आसेको के तिमी त? मेरो भिडियो बनाएको किन सुट खान्छ त अरू कहाँ भिडियो बनायो बनासिन पनि। अब यस्तै छन् कि साथीहरू, मेरो छोराछोरी, मेरो घर सन्तान, शाखा सन्तान जम्मै यस्तै छन् नि। म यहाँ खाना जाँदैछु साथीहरू। यो चाहिँ सबै पिचतिर खतम परिगएछ के अरे। त्यसका बादे त यस्तो भएको छ साथीहरू। आमा बडा यो पानी आएको बेला मेरो दिदीले कति दुःख गरे होलान्, तर यहाँ त पचा पिचित्तै परेन नि त मेरो छोरीले घरमा होइन साथीहरू। यही हेर्नुहोस् त, कालो कालो फल हो यो फल, बर्खायाममा पाइने, हाम्रो गाउँठाउँतिर पाइने यम्मी यम्मी फल हो गाइसहरू, यम्मी यम्मी। ल यति मिठो हुन्छ साथीहरू यो चाहिँ। अर्को थैली लिन पुस्ती त। यो पानी आएको बेला साथीहरू आज बिहानबाट घामको झलाक झुलुक केही देखेको छैन, तर पनि मेरो दिदीले यस्तो खानेकुरा पठाइदिएको छ साथीहरू। मेरो दिदीलाई पनि thank you so much भन्न चाहन्छु यो मायाको लागि होइन। अब मेरो तर्फबाट खानेकुरा दिने त केही छैन साथीहरू, तर हाम्रो गाउँतिर अलि पाइन्न कि यो धेरै पाइन्न, तलतिर पनि त्यति धेरै छैन। उता मेरो माइती गाउँमा चाहिँ टन्न पाइन्छ साथीहरू। यो चाहिँ मेरो माइती गाउँबाट आएको, मेरो दिदीले पठाइदिएको हो। मेरो दिदी माइती गाउँमा यो साथी बिहा गरेको, सो माइती गाउँबाट मेरो दिदीले पठाइदिएको खानेकुरा। सबैले त तलको पनि निस्किन आउने क्यामेराम्यान खतरा छन् साथीहरू मेरो चाहिँ। अनि मैले भिडियो बनाउँदा फेरि कोही देखिने होइन, बोल्ने नै होइन, होइन। अब घरको न अलि सपोर्ट भए पो भिडियो बनाउन पनि जाँगर लाग्छ होइन साथीहरू। मेरो आफ्नै शाखा सन्तानलाई मन पर्दैन है मेरो भिडियो। के तँलाई मनपर्छ? मेरो छोराछोरीलाई मन पर्ला, मेरो बुढालाई मन पर्ला, मेरो सासू ससुरालाई मन पर्ला, मन पर्न के न मेरो हो क्या, साँच्चै हो भनेको। मेरो नन्दलाई मन पर्न, मेरो न मेरो भिडियो, तैपनि मैले भिडियो बनाउन छोड्न। कस्तो पुस्ती किन हाँस्दाखेरि त मेरो भिडियो बनाएर किन पनि खान्छ। तर मैले चाहिँ मेरो एउटा दुःख बिलाउने माध्यम भनेको त्यही भिडियो साथीहरू, त्यही मोबाइल हो मेरो साथी। मैले चाहिँ यताउता जे गर्दा पनि हल्का फुल्का मैले चाहिँ भिडियो बनाउँछु साथीहरू। सो आज पनि भिडियो बनाउने है। मेरो दिदीले एउटा थालमा यति धेरै खानेकुरा पठाइदिएको छ, यति धेरै खानेकुरा देख्न सक्नुहुन्छ तपाईँहरूले। यता मेरो दाल पाक्दैछ। अब घरको हालत त्यस्तै साथीहरू, गाउँघरको हालत त्यस्तै हो। अब आति त्यति नभन्नु होला, गाउँतिरको घर सबैको यस्तो हुन्छ। त्यही माथि यो बर्खा लागेको बेला, यो मात्र घरको घर, यो मात्र ढुङ्गाको घर यस्तो हुन्छ। यो सागपात खाएको जिब्रा लड्किन्छ कि फेरि लिएर त। यो दुईटा के साथीहरू, यो दुईटा किन हाँसेछ, यति हाँसेछ मलाई हेरेर, यति हाँसेछ, भिडियो नबनाएर हाँसेछ कि किन किन हाँसेर। अब हुन त कुखुराको सुली देख्दा हाँसो लाग्छ नि, कुखुराको सुली देख्दा हाँसो लाग्ने भइसकेको छ क्या साथीहरू। कि त्यो झोला दिएर हो, त्यो झोला त अस्ति नै च्याउ तिम्रो जाँदा कति चेत्ते कति चेत्ते होइन साथीहरू, त्यो झोला त। यो दुईटा यति हाँसिरहेको छ। यस्तो खानेकुरा कालो बेलो र रातो खन्निङ छ के भएर है साथीहरू। यो चाहिँ मेरो दिदीले पठाइदिएको है, यस्तो यम्मी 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 छ। अब चाहिँ मैले यसलाई खान जाँदैछु। यो पनि खाने तरिका हुन्छ है साथीहरू, जो त्यो पायो भनेदेखिमा ग्वाममा खानेकुरा खाने त होइन है। यो चाहिँ खाने अलि फरक छ, यो खाने अलि फरक छ। अनि तपाईँहरूलाई को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला साथीहरू। हाम्रो गाउँतिर यस्तो खाने सिजन सुरु भयो गाउँठाउँतिर। आफ्नो गाउँको त होइन, यो चाहिँ मेरो माइती गाउँको खानेकुरा हो गाइस। बाहिर फेरि यस्तो गरिरहेको छ क्या साथीहरू, दिन यस्तो गरेछ थै बरा बरा बर्खा लागे जस्तो। अस्ति के अरे अस्ति नै धान रोप्ने बेला यस्तै पानी आइदिएको भए चाँडो रोपिन्थ्यो साथीहरू, तर ढिला भयो धान रोप्ने। आजभोलि यस्तो बर्खा लागिरहेको छ, कुखुराहरू त्यसरी बसिरहेको छन्। खै म अब खान्छु। यता मेरो दाल पाक्दैछ साथीहरू। यता अब तपाईँहरूलाई मन परे नपरे जे गरे पनि मेरो भिडियो हेर्दैन होला। ए हाम्रो नबिना मिस आइपुगे गाइसहरू, दिनभरि सीताराम गरेर अहिले यहाँ आछन्।
यो त मैले मागेको, मलाई पहिला हेर भाउजू, तिमीले भिडियो हेर्दैछौ भने मैले मागेको हो नि गङ्गालाई भन्ने भयो बेलुका।
ए खै र साप्ने कहाँ गएछ नि? यहाँ दाल पकाएको मैले ल साथीहरू, यिनीहरू चाहिँ यहाँ खाँदैछन् अनि म पनि देखाउँछु कि यो खानेकुरा कसरी खान्छन् भनेर। आफ्नो स्टाइल हुन्छ नि त खाने, फेरि योभन्दा पनि यो यस्तो गरेर खानुपर्छ साथीहरू, यस्तो गरेर खानुपर्छ कि त्यसै खायो भने जिब्रा फेरि वा वा खाने जिब्रा खलात खुलित्त पारिदिन्छ नि यसले फेरि यसले। त्यही भएर यस्तो मजाले खानुपर्छ है। म सिकाउँछु तपाईँहरूलाई पनि र मेरो भिडियो हेरिदिनु होला। यस्तो गरेर खानुपर्छ, यस्तो गरेर यस्तो गरेर सोरेर अलि आइज न, यहाँ आइज। यो यस्तो गरेर बोक्रा सबै निकालेर यस्तो गरेर फुट्ट निकालेर खानुपर्छ। खाए ल। आहा, कति मिठो छ साथीहरू यो बेलो, यो बेलो बेलो
मम्मी एकछिन।
यति मिठो छ है साथीहरू खानेकुरा त।
मेरा शाखा सन्तान हे यिनीहरू यसरी खाँदैछन् गाइसहरू। म चाहिँ अब खाना पकाउँदैछु। यता दाल पाक्यो कि पाकेन, यसरी खानुपर्छ बेला बेलामा। हेर्नुहोस् त साथीहरू, आमामामामा यस्तो खानेकुरा पनि नखाने त अनि चाइनिज हो। ए खाएर पुरा गुछेर यस्तो गराएको छ नि यार। ए हेर्नुहोस् त आमामा साथीहरू, कति मिठो होला जस्तो छ र। ए यम्मी यम्मी यम्मी, यति मिठो खानेकुरा को कोलाई मन पर्दैन हैन? मन परिहाल्छ नि साथीहरू। यस्तो मिठो छ भित्रबाट, यति मिठो बर्खायामको हाम्रो गाउँतिर गाउँठाउँतिर पाइने फल, अर्ग्यानिक फल है साथीहरू। यस्तो छ भित्रबाट। को कोले खानु भएको छ कमेन्ट गर्नुहोला।